गण्डकीको फाइल खुल्छ कि खुल्दैन? महरा टेप प्रकरणको फाइल खुल्छ कि खुल्दैन? हो, यी फाइलहरू खोल्न थाल्नु भयो भने विश्वास गरौँला कि तपाईहरूमा भ्रष्टाचार विरुद्ध। तपाईँको पैसा कहाँबाट आयो? कहाँबाट आयो तपाईँको? तपाईँले लगाउने कोटको पैसा कहाँबाट आयो? तपाईँले लगाउने कमिजको पैसा कहाँबाट आयो? तपाईँले लगाउने गन्जी र कटुको पैसा कहाँबाट आयो? त्यो पनि हामीलाई जान
राप्रपा जिन्दाबाद।
समातेर यस सभाका सभाध्यक्ष, पार्टीका अध्यक्षज्यू, पार्टीका पूर्व अध्यक्षज्यू तथा सम्पूर्ण वरिष्ठ नेतागणहरू र यहाँ सभामा देश काठमाडौँ उपत्यका भरिबाट र देशका अन्य ठाउँहरूबाट पनि आउनुभएका तपाईँहरू सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। म सिधै विषयमा प्रवेश गर्न चाहन्छु। अहिले भुटानी शरणार्थीको विषय एकदम पेचिलो बनेर आइराखेको छ। अहिले प्रधानमन्त्री र गृहमन्त्रीले भन्दै हुनुहुन्छ यो कारबाही रोकिँदैन र यो कारबाहीबाट भ्रष्टाचारीहरूको फाइल खुलेको छ। म उहाँहरूलाई सोध्न चाहन्छु, ठिक छ, तपाईँहरूले भुटानी शरणार्थी प्रकरणमा फाइल खोल्नुभयो, कारबाही पनि अगाडि बढाउनु भयो, तर यदि तपाईँहरू साँच्चीकै भ्रष्टाचारको बारेमा गम्भीर हो भने तपाईँहरूले खोल्नुपर्ने फाइलहरू धेरै छ र आउँदा हप्ताहरूमा ती फाइल खुल्छन् कि खुल्दैनन् त्यसको आधारमा तपाईँहरूको मूल्याङ्कन हुनेछ। भुटानी शरणार्थी प्रकरणमा देशका प्रधानमन्त्रीले यसमा अन्तर्राष्ट्रिय चासो छ भनेर भनिसक्नुभयो। भूतपूर्व प्रधानमन्त्रीका श्रीमतीले यसमा विदेशीहरूको चासो छ र विदेशीहरूले पनि छानबिन गरेका छन् भनेर भनिसक्नुभयो। र बुझाइ के हो भने भुटानी शरणार्थी प्रकरण नेपालसँग मात्र होइन, अन्य देशसँग पनि जोडिएको छ र अन्य देशसँग पनि जोडिएको कारणले यो एउटा सङ्गठित अपराध हो, यो तपाईँको राज्य विरुद्धको अपराध हो र यो मानवता विरुद्धको अपराध पनि हो। र यसमा विदेशी दबावको कारण मात्र यो फाइल खुलेको हो कि होइन भन्ने कुरा केही समयभित्रै प्रश्न हुन्छ। यदि होइन र तपाईँहरूमा साँच्चीकै भ्रष्टाचार विरुद्धको पालुवाको चेतना अनायासै पलाएको हो भने क्यान्टोनमेन्ट घोटाला काण्डको फाइल अब खुल्छ कि खुल्दैन? 33 किलो सुन प्रकरणको फाइल खुल्छ कि खुल्दैन? बाल मन्दिर काण्डको फाइल खुल्छ कि खुल्दैन? चाँदबा काण्डको फाइल खुल्छ कि खुल्दैन? ओम्नी काण्डको फाइल खुल्छ कि खुल्दैन? वाइट बडी काण्डको फाइल खुल्छ कि खुल्दैन? बुढी गण्डकीको फाइल खुल्छ कि खुल्दैन? महरा टेप प्रकरणको फाइल खुल्छ कि खुल्दैन? हो, यी फाइलहरू खोल्न थाल्नु भयो भने विश्वास गरौँला कि तपाईँहरूमा भ्रष्टाचार विरोधी चेतना पलायो। तर सँगसँगै म तपाईँहरूलाई अर्को प्रश्न पनि गर्न चाहन्छु, गृहमन्त्रीज्यूलाई पनि प्रधानमन्त्रीज्यूलाई पनि। प्रधानमन्त्रीज्यू, तपाईँ कतिचोटि प्रधानमन्त्री हुनुभयो र जम्मा जम्मी कति महिना प्रधानमन्त्री हुनुभयो? तपाईँले प्रधानमन्त्री भएर कमाएको आयले तपाई प्रधानमन्त्री नभएको बेलामा तपाई जुन मोटर चढेर हिँड्नुहुन्छ, जुन सुरक्षा हिँड्नुहुन्छ, जुन सेक्रेटरिएट राख्नु भएको छ र घरमा जे जस्तो व्यवस्था गर्नुभएको छ, तपाईलाई त्यो पैसाले पुग्छ? तपाईँको पैसा कहाँबाट आयो? कहाँबाट आयो तपाईँको? तपाईँले लगाउने कोटको पैसा कहाँबाट आयो? तपाईँले लगाउने कमिजको पैसा कहाँबाट आयो? तपाईँले लगाउने गन्जी र कटुको पैसा कहाँबाट आयो? त्यो पनि हामीलाई जान्ने अधिकार छ प्रधानमन्त्रीजी। तपाईँ प्रधानमन्त्री भएको बेलाको तपाईँको तलब र तपाईँले संसदको सदस्य भएको बेलाको तलबले त्यो पुग्दैन। त्यसै गरी गृहमन्त्रीजीलाई म सोध्न चाहन्छु, तपाईँ अविवाहित हुनुहुन्छ, मेरो केही पनि छैन भन्नुहुन्छ, भाडाको घरमा बस्नुहुन्छ, मेरो आफ्नो सम्पत्ति छैन भन्नुहुन्छ, अनि मन्त्री नभएको बेलामा, सांसद नभएको बेलामा तपाईँको घर भाडाको खर्च तिर्ने पैसा कहाँबाट आयो? तपाईँले लगाउने लुगाको पैसा कहाँबाट आयो? तपाईँले चढ्ने मोटरको पैसा कहाँबाट आयो? म सोध्न चाहन्छु, ठिक ढङ्गबाट आएको छ भने हामी कसैको पनि समस्या छैन, तर नागरिकको रूपमा तपाईँ देशको नेतृत्व गरिराखेको हुनाले तपाईँहरू दुवैजनाले बहालवाला नहुँदा तपाईँहरूको जीवन कसरी चल्छ, तपाईँहरूले ड्राइभर कसरी राख्नु भएको छ, तपाईँहरूले सचिवालय कसरी चलाउनु भएको छ, तपाईँहरूले लुगा कसरी लाउनु भएको छ, तपाईँहरूले खाना कसरी खानु भएको छ, त्यो जान्ने अधिकार हामीलाई छ। त्यसै गरी यो देशका अन्य नेताहरू धेरै हुनुहुन्छ, उहाँहरूको पनि तपाईँहरूले हेर्नुभयो भने सम्पत्ति विवरण कतिले त बुझाउँदै बुझाउनुहुन्न, बुझायो भने पनि उहाँहरूले मेरो यति ठाउँमा यति रोपनी जग्गा छ, ब्याङ्कमा 10 लाख 2 लाख 5 लाख छ, सुन यति छ, चाँदी यति छ भनेर बुझाउनुहुन्छ। तपाईँले आजसम्म बुझाएको सम्पत्ति विवरणमा देख्नु भएको छ उहाँहरूको नियमित आम्दानीको स्रोत चाहिँ के हो भनेर देख्नु भएको छ? जग्गा त कमायो, जग्गा किन्यो, राख्यो, अचल सम्पत्तिले बिहान बेलुका भात खान पुग्दैन, नियमित आम्दानीको स्रोत चाहिन्छ। कुनै सम्पत्ति विवरणमा तपाईँहरूले नियमित आम्दानीको स्रोत देख्नु भएको छ? छैन भने यो देश भ्रष्टाचारीहरूले बर्बाद पारेका छन् र उहाँहरूले संसदमा उभिएर अथवा सार्वजनिक भाषणमा भ्रष्टाचार विरोधी कुरा गर्नु त्यो आडम्बर मात्रै हो। र एउटा कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, यो देश यहाँ उपस्थित भएका कैयौँ युवाहरूले गर्दा बिग्रिएको हो। यो देश, यो देशका झन्डै 60% कृषकहरूले गर्दा बिग्रिएको हो। यो देश, यो देशका श्रमिकहरूले गर्दा बिग्रिएको हो। यो देशका लाखौँ लाख युवाहरू जो विदेशमा बस्छन् तिनीहरूले गर्दा यो देश यस्तो स्थितिमा पुगेको हो होइन। यो देश कहिलेकाहीँ म यहाँको 5 तारे होटलमा यहाँका ठुलाबडा भनिएका व्यक्तिहरूको पार्टीमा जान्छु र पार्टीमा जाँदाखेरि त्यो हलभित्र प्रवेश गर्ने बित्तिकै मेरो मनमा आउने पहिलो कुरा के हो भने यो देश अरूले बिगारेको होइन, अपवादलाई छोडेर यो 5 तारे हलको भित्र 1000 मान्छेहरू जो जन्म भएका छन्, अपवादलाई छोडेर त्यो यो देशका घातक तिनै हुन् र यो देश बिगारेका तिनै हुन् भन्ने मेरो मनमा आउँछ। किनभने भ्रष्टाचारीहरू सबै यही काठमाडौँ खाल्डोमा छन् र सिङ्गो पुस्ता बर्बाद गरिसकेका छन् यिनीहरूले। त्यसो हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टी अब भ्रष्टाचारको विरुद्धमा यति सशक्त भएर उभिन्छ कि तपाईँहरू सबै र हामी सबै देशभरि एक साथ हौँ र यो भ्रष्टाचारको किरा सबैतिर समाप्त पारौँ, यी सबलाई लगेर जेल हालौँ, सबलाई लगेर जेल हालौँ, यो देश बन्छ। हाम्रो पुस्ताको लागि यो देश बनाउन भनेर सोच्नु पर्दैन। यो माटोमा अब भगवान दाहिने भयो भने मेरो पुस्ताको मान्छे बाँच्ने उमेर बढी भए 25 वर्ष होला, 30 वर्ष होला, तर यहाँ धेरै युवाहरू हुनुहुन्छ जसले यो देशमा अझै पनि 50 वर्ष, 60 वर्ष, 70 वर्ष जीवन बिताउनु छ। तिनको लागि यो देश बस्न योग्य बनाउनु पर्यो, तिनको लागि यो देश साँच्चीकै देशभक्तिपूर्ण बनाउनु पर्यो र बाहिर बसेका सारा नेपालीलाई नेपाल आउन सक्ने वातावरण बनाउनु पर्यो। नेपाल कति बेलादेखि बिग्रिन थाल्यो? आज संयोगले जेठ 4 गते परेको छ। 2063 साल जेठ 4 गते पुनर्स्थापित संसदको पहिलो बैठक बस्यो। त्यो पुनर्स्थापित संसदको पहिलो बैठकले संविधान सभा, संविधान सभा भनेर यिनीहरूले भने। संविधान सभा भनेको देशभरिको जनताको साँच्चीकै राय लिएर संविधान बनाउनु पर्ने थियो।
हिन्दू धर्मको बारेमा देशभरिबाट राय लिइयो, बोरा बोरामा राय आयो, तर त्यो बोरा खोल्दै नखोलिकन तपाईहरुले ध्यान दिए।
प्रजातन्त्र पार्टीको यस आजको भ्रष्टाचार विरुद्धको आमसभाका सभापतिज्यू, पार्टीका अध्यक्षज्यू, उपाध्यक्षज्यू, माननीयज्यू र टाढा टाढाबाट र काठमाडौँ उपत्यकामा जमात यहाँ उपस्थित हुनुभएका यो लाखौँ जनमासलाई स्वीकार्नुहोस्। जय राष्ट्रवाद, जय नेपाल। तपाईँहरू भ्रष्टाचारका विरुद्धमा लड्न तयार हो? आज मात्रै भर्खरै अहिले 10 मिनट अगाडि, 15 मिनट अगाडि प्रधानमन्त्रीलाई आज हामीले र क्वेसन सोधेका छौँ, क्यान्टोनमेन्टको घोटालामा तपाईँ जेल जाने हो भनेर मैले क्वेसन सोद्धा प्रधानमन्त्रीले जेल जान्छु भनेर आज घोषणा गर्नुभएको छ। भर्खरै बडा महाराज धीराज पृथ्वीनारायण शाहले भन्नुभएको छ, घुस लिने र घुस दिने दुवै दोषी हुन्। भ्रष्टाचारका विरुद्धमा हामीले संसदमा आवाज उठाएर मात्र हुनेवाला छैन। भ्रष्टाचारका विरुद्धमा भ्रष्टाचारीहरूलाई 3 पुस्ते सम्पत्ति जफत गरेर यिनीहरूलाई आजीवन कारावास हाल्नुपर्छ, तब मात्र भ्रष्टाचारको अन्त्य हुन्छ। हामीले यो कुरा अगाडि उठाएका छौँ। आज यो देश यदि केही कारणले बर्बाद भएको छ भने भ्रष्टाचारको कारणले भएको छ। भ्रष्टाचार भनेको सिर्फ पैसाको कारोबार गर्नु मात्र होइन, सरकारी कागज किर्ते गर्नु पनि भ्रष्टाचार हो, सरकारी डकुमेन्टको हेरफेर गर्नु पनि भ्रष्टाचार हो। भ्रष्टाचार भनेको त्यो भएको हुँदा हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको यो नवीनतम राप्रपाका साथ हाम्रो भर्खरै केन्द्रीय समितिको बैठक सकेको छ। यो बैठकको उद्देश्यबाट प्राप्त लक्ष्यलाई गाउँ गाउँमा पुर्याउन बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा खडा भएको पार्टी हो, कुनै विदेशी एजेन्डामा होइन। त्यही भएर हामीले गौरव गर्नुपर्छ, हामीले घिन मान्नुपर्ने कुनै आवश्यकता छैन। तपाईँहरूले हेर्नुभएको होला, हामीले यसो कार्यक्रम गर्दै गर्दा सबैले कहाँ यसो यसोको फोटोमा शालिग मालासाला लाउँछन्, आधा आधाले त भारतीय नेताको फोटोमा माला लगाएको पनि देखियो। तर हामीले कार्यक्रम सुरु हुनुभन्दा अगाडि बडा महाराज धीराज पृथ्वीनारायण शाहको फोटोमा माल्यार्पण गर्छौँ, किनकि हामी यो देशको भूगोल, माटो र यही देशको सिद्धान्तमा उब्जेको पार्टी हो। कुनै रसिया र युरोप र अमेरिकाबाट उब्जन भएको र भारतका गल्ली गल्लीबाट उत्पन्न भएको पार्टी होइन। माटो र सिद्धान्तलाई आत्मसात गरी हो, हामीमा केही कमी कमजोरी होला, हामीले सही हिसाबमा अगाडि बढ्न सकेका छैनौँ होला, तर हाम्रो सिद्धान्त र हाम्रो प्रिन्सिपल भनेको अहिले पनि भन्छौँ, नुनलाई नुन र सुनलाई सुन भन्न सक्न पर्छ, तब मात्र यो देश बन्छ। जसले यो देश बनायो, आज ती देशका राष्ट्रपितालाई यदि कसैले अपमान गर्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी हातमा दही जमाएर बस्दैन। यो कुरा याद राखेर अगाडि बढ्न अनुरोध गर्न चाहन्छु। भ्रष्टाचारका विरुद्धमा लड्नु छ, तर आज हामीले तपाईँको जनमतले आज एउटा प्रमाणित गरेको देशको प्रधानमन्त्रीलाई हामीले सदनको रोस्टममा उभिएर सोध्यौँ, तपाईँ क्यान्टोनमेन्ट घोटाला 8460 जना लडाकुको घोटालामा तपाईँ जेल जाने हो, तपाईँको भिडियोसम्म आएको छ, जाने हो त भनेर सोद्धा यसमा छानबिन गर्नुहोस् माननीय ज्यू, म दोषी भएँ भने जेल जान्छु भन्नुभएको छ। अब प्रधानमन्त्रीलाई जेल जाने दिनका लागि तयार रहन सबैलाई अनुरोध गर्न चाहन्छु। र सबैले आज यो देशमा अहिले पनि स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, तर जनताले आज सुविधा पाएको छैन। एउटा भुटानी शरणार्थी केस आयो, त्यही मात्र भ्रष्टाचार होइन, वाइड बडी, यानसेल, 4G, Dhamija लगायतका तपाईँको भ्रष्टाचारका काण्डहरू छन्। ती सबै काण्डको पर्दाफास हुनुपर्छ। यसमा तपाईँ हामी दोषी भए पनि हामी जेल जान तयार हुनुपर्छ, तब मात्र देशले निकास गर्छ। आज यो देशको रोग भएको छ भ्रष्टाचार। भ्रष्टाचारका विरुद्धमा हामीले सडक र सदनबाट तपाईँको यसको आक्रोशलाई आत्मसात गरेर हामी जानुपर्छ। हामीले संसदमा उभिँदै गर्दा, हिजो जनताको जनताको अगाडि जाँदै गर्दा हामीले कसम खाएका छौँ, एक रुपियाँ पैसा भ्रष्टाचार गर्दा पनि गर्दैनौँ, गर्न पनि दिन्नौँ। त्यो भएर हरेक माननीय ज्यूहरू, हरेक स्थानीय नेताहरू, जिल्ला कमिटीका साथीहरूलाई आजबाट म अनुरोध गर्न चाहन्छु, तपाईँको वडा, गाउँ, टोल टोलमा गएर भ्रष्टाचारका विरुद्धमा कसैले भ्रष्टाचार गर्यो भने हामीलाई खबर गर्नुहोस्। यिनीहरूलाई अख्तियार लाउनुपर्छ कि अख्तियार हुँदैन भने अख्तियारको कानुन परिवर्तन गरेर पनि जेल हाल्ने तागत राख्छौँ, त्यसका लागि हामी अगाडि बढ्छौँ भनेका छौँ। भ्रष्ट आचरणले गर्दा आज मुलुक बर्बाद भएको छ। स्थानीय तह तब्कामा भ्रष्टाचारले व्याप्त गरेको छ। त्यही भएर आज राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले भ्रष्टाचारका विरुद्धमा लड्नका लागि कम्मर कसेका छौँ। चाहे त्यो भ्रष्टाचारी हाम्रै नेताभित्रबाट भए पनि हामीले कारवाही गर्न सक्ने क्षमता राख्नुपर्छ, तब मात्र पार्टी अगाडि बढ्छ। देश र जनताको विश्वासको कुरा छ। आज हजारौँ लाखौँ जनताहरू विश्वासका साथ यहाँ हजारौँ जनताहरू आउनुभएको छ, हजारौँ पार्टी कार्यकर्ताहरू आउनुभएको छ। तपाईँ यो देशमा हामीले हिन्दू राष्ट्रको कुरा गरिरहेछौँ, वैदिक सनातन सहितको हिन्दू राष्ट्रको कुरा गर्दा कसै कसै हिन्दूहरूलाई नै टाउको दुखेको देख्छु म। मलाई भन्न मन लाग्छ, जो कर्मले हिन्दू, हामीले हिन्दू राष्ट्रको परिकल्पना सिर्फ आस्थाका लागि गरेका छैनौँ, यसलाई आर्थिक रूपमा जोड्नका लागि आज विश्वका 121 करोड हिन्दूहरूमध्ये 10% मात्र नेपाल आयो भने झन्डै 12 करोड हिन्दूहरू नेपाल आउँछन्। विश्वका झन्डै 58 करोड बुद्ध धर्मावलम्बी मध्ये 10% मात्र नेपाल आयो भने 5.5 करोडभन्दा बढी बुद्ध धर्मावलम्बी नेपाल आउँछन्। उनीहरूको दर्शनार्थीबाट गरेको रकमले आज यो देशको टुरिज्म कहाँ पुग्छ र घर घरमा मान्छे धनी हुन्छ, कोही बेल्चा हान्न विदेश जानु पर्दैन। हाम्रो हातमा सुन छ, सुनको थाली समातेर